यो चियापान र शुभकामना आदान प्रदान कार्यक्रमहरू भइराखेका छन्। अब यो मलाई लाग्ने चाहिँ चुनावी पार्टीका गतिविधि हुन् कि नि।
मेलमिलाप बढोस्, एक अर्कोसँग मेलमिलाप होस् भनेर। चुनावप्रति चुनाव त अब भर्खर आउँदैछ, अब चुनावैलाई भनिँदैन।
साँच्चै एक आपसमा भातृत्वको विकास हुन सकोस्, यसले अर्थ राख्छ। नत्र यो चियापानले अथवा शुभकामना आदान प्रदान यो जतिसुकै यसले खासै महत्त्व राख्दैन।
पार्टी कार्यकर्ताहरू एउटा र नेपाली समस्त दाजुभाइ दिदीबहिनी एउटा भेटघाट गर्ने एउटा अवसरको रूपमा पनि यसलाई एउटा लिनुपर्छ जस्तो मलाई लाग्छ।
यसले दुई पार्टी बिच एकता भए पश्चातको मेलमिलाप, आफ्नोपन र सहजदारीको भूमिका निर्वाह गर्न सक्छ।
यो त परम्परा जस्तो लाग्छ। हामीहरूले नेकपा एमालेको पहिलेदेखि नै यो संस्कारै जस्तो बनेर आएको छ।